रोज गार्डन नाम्चीमा आइपुगेको छौँ हामी। माथि चारधाम घुमिसकेर चाहिँ हामी यहाँ रोज गार्डनमा आइपुगेको छौँ र रोज गार्डनमा घुम्ने भनेर यहाँ रोज चाहिँ यहाँ मजाले कोपिला लाग्दो रहेछ र भित्र चाहिँ कति फुलेको छ छैन त्यो चाहिँ यही रोजै हेर्नुको लागि आएको र भित्र चाहिँ कतिको फुलेको छ छैन त्यो पनि तपाईँहरूलाई देखाउने छु। यहाँ चाहिँ टिकट काउन्टर हो। यहाँ पर हेड चाहिँ 50 रुपियाँ पर्दो रहेछ तपाईँहरूलाई र यहाँ चाहिँ पर हेड 50 हो। 50 रुपियाँ टिकट काटेपछि मात्रै भित्र पस्नु पाउँदो रहेछ। र यहाँ माथि छ फुल चाहिँ, अरू फुल चाहिँ फुलेर झर्दै रहेछ। यहाँ पिटोनिया फुलेर पनि झरिसकेछ र अब रोज चाहिँ कतिको फुलेको छ छैन त्यो पनि तपाईँहरूलाई देखाउने छु। यहाँ रोज मात्रै नभएर अरू धेरै प्लान्ट रहेछ। यहाँ हाम्रो आसे र सुलोचना यहाँ पर जाँदैछ, सन्मया र सुनिता। एकदम घुम्ने जग्गा त यहाँ राम्रो नै रहेछ। एकदम रोज यो फ्लावरिङ प्लान्ट मात्रै नभएर नन फ्लावरिङ प्लान्ट पनि तपाईँहरूले देख्नुहुँदैछ। यो भित्र पसेको यो गार्डन सेन्टर हो। यो गार्डन सेन्टरमा चाहिँ यहाँ एकदम रोज चाहिँ हेर्नुको लागि पसेको हामी। यहाँ रोज एकदमै फुल्नु थालेको रहेछ र सबै चाहिँ फुलिसकेको छैन रहेछ, एकदमै कोपिला लागिराखेको रहेछ र प्रायः चाहिँ यहाँ फुलेको छैन रहेछ, त्यस्तो राम्रो नै चाहिँ फुलेको छैन रहेछ। र यहाँ रोजै रोज रहेछ। यो रोज गार्डन नाम्चीको यहाँ तपाईँहरूलाई देखाउँदैछु। रोजै रोज छ यहाँ रोज गार्डन। यहाँ सबै चाहिँ फुलेको छैन रोज चाहिँ। र यहाँ तपाईँहरूलाई देखाउँदैछु यहाँ कोपिला लागिराखेको र छिमले टाइपको फुलिराखेको रहेछ। यहाँ देखाउँदैछु तपाईँहरूलाई, एकदमै राम्रो रहेछ, मजाको नै रहेछ। रोसै रोस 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 रहेछ, त्यसै कारणले रोज गार्डन भनेर यो नाम भन्दो रहेछ। यो यहाँ हाम्रो ग्रुप यहाँ आउँदैछ, यहाँ माथिसम्म। र यो देखिँदै गरेको चाहिँ लहरे रोज रहेछ र यो चाहिँ यसपालि चाहिँ फुलिसकेको रहेछ यहाँ र अलिअलि रहेको मात्रै फुलिराखेको रहेछ। यो चाहिँ एकदमै राम्रो रहेछ, एकदम तलदेखि नै यो बाटै बाटो थापेर लिएको रहेछ, मजाको लहरे रोज यो। यो चाहिँ तर फुलिसकेको छ र यो अलिअलि रहेको मात्रै छ। येल्लो रोज पनि रहेछ गार्डन, यो रोज गार्डनभित्र र यो येल्लो पनि मजाले फुलेको रहेछ। र यहाँ देख्न सक्नुहुन्छ यहाँ येल्लो रोज फुलिराखेको छ। यहाँ वरपर येल्लो येल्लो रोपेको रहेछ। र यहाँ येल्लो रोज तपाईँहरूलाई देखाउँदैछु र यो जग्गामा चाहिँ येल्लो रोज रहेछ र रोजै चाहिँ जम्मै चाहिँ डल्लै चाहिँ फुलेको छैन रहेछ। र यहाँ कोपिला लागिराखेको छ, यहाँ तपाईँहरूले देख्नु सक्नुहुन्छ। यहाँ यी सबैमा कोपिला लागेको रहेछ। तपाईँहरू अर्को हप्तातिर आउनुभयो भने चाहिँ सबै रोज फुलेकै भेट्नुहुन्छ। र अहिले चाहिँ यो सेकेन्ड विक अप्रेलमा हामी चाहिँ यहाँ रोज गार्डन घुम्न आएको, तर सबै चाहिँ फुलेको छैन रहेछ र बाँकी नै रहेछ फुल्नु चाहिँ। र तपाईँहरू अर्को हप्ता चाहिँ टाइम मिलाएर यहाँ रोज गार्डन, नाम्चीको रोज गार्डन घुम्नु आउनुभयो भने चाहिँ तपाईँहरूले सबै रोज फुलेको चाहिँ भेट्नुहुन्छ। र अहिले चाहिँ एकदमै यहाँ कोपिला लागेको छ र कति त फुलेको छ फुल्नु त, तर सबै चाहिँ फुलेको छैन। यहाँ पनि छ, यहाँ सबै फुल्नु रेडी भइसकेको छ र यहाँ हुँदैछ सबै कोपिला लागिराखेको छ र कोपिला चाहिँ रेडी भएको छ। यो चाहिँ अब 1 विकभित्र चाहिँ यो फुल्छ, सबै नै फुल्छ यो। तपाईँहरू त्यतिखेर आउनुभयो भने चाहिँ राम्रो मनोरञ्जन दिन सक्नुहुन्छ रोजको। र अहिले चाहिँ सबै चाहिँ फुलेको छैन र तपाईँहरूले जानकारी जनाएको। र अर्को हप्ता आउनुभयो भने चाहिँ सबै रोज फुलेको चाहिँ भेट्न सक्नुहुन्छ। र यो लहरे रोज चाहिँ फुलिसकेको छ र यसको चाहिँ तपाईँहरूले मजा लिन सक्नुहुन्न। र यो लहरे रोज चाहिँ अस्ति नै फुलिसकेछ र यहाँ अरू चाहिँ 1 विकमा चाहिँ कन्फर्मै सबै फुल्छ, किनकि सबैमा कोपिला लागिसकेको छ।